नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा प्राविधिक मित्र ज्ञान चौधरीसँगै म कार्यक्रम सञ्चालक खगेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio digitalnepal.com एप्सबाट संसारभर र कैलालीकै अन्य विभिन्न अरू चारवटा साझेदार रेडियोबाट समेत तपाईले हाम्रो यो कार्यक्रमलाई एकसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषमा हामी समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। श्रोता मित्र, आजको सुनौलो विशेषमा हामी गीत संगीतको बारेमा विशेष कुराकानी अनि बहस गर्दैछौँ र यति बेला स्टुडियोमा हामीसँग कुराकानीको लागि हुनुहुन्छ पछिल्लो समयका अत्यन्तै चर्चित लोकप्रिय लोकपप गायक रामचन्द्र काफ्ले। उहाँले थुप्रै विधाका गीतहरू गाउनुभएको छ। आधुनिक गीत, चलचित्रका गीत, थारू गीत, विभिन्न किसिमका भाषा भाषीका गीत पनि गाउनुभएको छ। बहुप्रतिभाको धनी व्यक्ति हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ रामचन्द्र काफ्लेजी।
खगेन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो सुनौलो एफएम 105.6 मेगा हर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोता महानुभावहरूमा म रामचन्द्र काफ्लेको हार्दिक नमस्कार।
जस्तो संगीतमा लागिरहँदा पछिल्लो समयमा कतिपय गायक गायिकाहरूले भन्ने गरेको कुरा, गीत संगीतको अवस्था गाह्रो छ, यो क्षेत्रमा लागेर बाँच्न होइन, अवस्था खस्किँदो छ भन्ने भनाइ छ। के भन्नुहुन्छ यहाँ?
होइन, त्यो आफूसँग यस्तो छैन, नेपालमा धेरै राम्रो भएको छ। अहिले खास के छ भन्दाखेरि यो समय चाहिँ अलिकति सिडी र क्यासेटको जमाना गइसक्यो। यो समयले एउटा यसरी फड्को फेरिदियो टेक्नोलोजीले, होइन?
पहिला जुन एउटै गीतबाट लाखौं रकम असुल गर्न सकिन्थ्यो, लगानी
त्यो रकम असुल गर्न सक्थ्यो तर कलाकारले गर्न सक्दैन थियो। त्यतिखेर पनि कम्पनीले फाइदा लिन्थ्यो।
कम्पनीले फाइदा लिन्थ्यो,
त्यसमा अहिलेसम्म पनि कलाकारले त्यसरी चाहिँ हात पार्ने कलाकारहरू एकदम कमै छन्, न्यून छन्।
कम छन्, न्यून छन्। पहिले क्यासेट सिडी बिक्री हुँदाखेरि पनि
त्यो पहिला पनि त्यस्तै छ, अहिले पनि छ। हामी यसको पछाडि के छ भन्दाखेरि आफूले पाउने अधिकारमा हामी कति अवेर छौँ, हामीलाई हाम्रा सोर्सेसहरू कहाँ कहाँ हुन्, के के छन् भन्ने कुरामा हाम्रो विचार कस्तो छ, हामी भनौँ न हामी कति पछाडि छौँ र हामीले के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हाम्रो विचार नपुगेको, ध्यान आकर्षण नभएको कारणले गर्दाखेरि हामीले जतिसुकै राम्रो सिर्जना गरौँ, जतिसुकै राम्रो त्यस्ता सुनौला दिनहरू आओस्, ती दिनहरूलाई हामीले ग्र्याब गर्न सक्ने ती सोर्सेसहरूलाई चाहिँ होइन के हो भन्ने कुरामा हामी जब अवेर हुन सक्दैनौँ र त्यसलाई चाहिँ एउटा सिस्टममा ल्याउन सक्दैनौँ, त्यस्ता दिनहरू आए पनि त्यसलाई हामीले क्यास गर्न सक्दैनौँ।
गायक गायिकाहरू पछिल्लो समयमा कलाकारहरूको बाँच्न सक्ने आधार भनेको यस्तै मेला महोत्सव उत्सवहरू नै हो।
त्यो मात्रै होइन, अब देश विदेशमा नेपालीहरू हुनुहुन्छ, कन्सर्ट हो। किन त्यसो भन्छु भने अब अहिले क्यासेट बिक्री हुँदैन, सिडी सेल्स हुँदैन, सिआरबिटी छैन, इआरबिटी छैन।
तर तपाईँ जस्तो चलेको कलाकारले त पाउनुहुन्छ मेला महोत्सव, नयाँ कलाकारलाई त गाह्रो छ नि रामचन्द्र काफ्लेजी, धेरै गाह्रो छ।
नयाँ कलाकारलाई त धेरै नै धेरै गाह्रो छ भन्ने यस्तो छ। तपाईँको अहिले नयाँ पनि अहिले नयाँ पिँढीहरू यसरी आएका छन् कि इन्डिभिजुअल तपाईँको कुनै पनि अनलाइन मार्फत अथवा आफ्नो सेल्फ हुन्छ नि, अब एउटा म्युजिक एउटा चाहिँ हुन्छ नि सेल्फी खिचेर, सेल्फी भिडियो खिचेर चाहिँ आफूसँग भएको प्रतिभा देखाउने समय आइसकेको छ, होइन? आफूसँग खुबी छ भने गर्न सक्ने, किनभने ग्लोबलाइज भइसक्यो संसार आएको छ।
नेट इन्टरनेटको जमाना छ।
तपाईँको भनौँ न हामी नेपालमा बसेर इङ्ग्लिस नम्बर गाउन सक्ने क्षमता छ भने भोलि संसारभरि हामी पपुलर हुन सक्ने हामीसँग त्यो चाहिँ अब टेक्नोलोजी छ क्या। त्यही भएर आफूसँग भएको प्रतिभालाई तिखारेर खुबी यदि हामीसँग छ भने कसैले कसैलाई चाहिँ अब मसँग हुन्छ नि, भनौँ न मसँग मलाई मिडिया त्यो यो त हुन जरुरी नै छ, हुन जरुरी छ।
भनेपछि कलाकारमा आफैमा पनि क्षमता हुनु पर्यो यो क्षेत्रमा लाग्नको लागि, सांगीतिक क्षेत्रमा, गायन पेसामा लाग्नको लागि।
किन एक रहरले हुँदैन र नाम कमाएर मात्रै पनि हुँदैन, किन त्यो नाम सस्टेन हुनको लागि उसँग क्वालिटी हुनु पर्यो नि त।
रहरै रहरले हुँदैन, पैसाले मात्रै पनि सबै कुरा हुँदैन।
त्यो सर्टेन पिरियडको लागि हुन्छ। त्यो पैसाले तपाईँले विज्ञापन गरेर पेल्नु होला, होइन? तपाईँसँग प्रतिभा नै छैन, छन् नि त्यहाँ कति लाखौँ
तर कतिपय गायक गायिकाहरूले पैसा छ भने सबै कुरा हुन्छ भन्छन् नि,
हुन्छ, तर त्यसको त्यो जुन हिसाबले जसरी प्रचार गरिन्छ त्यो त्यस्तै मूल्याङ्कन हुन्छ। जस्तै तपाईँले लाखौँ रुपियाँ खर्च गरेर चाहिँ अब एल्बम गर्नु होला, होइन? लाखौँ रुपियाँ खर्च गरेर तपाईँले पब्लिसिटी गर्नु होला, तर सुन्ने दर्शकले त त्यो राम्रो नराम्रो उसले मूल्याङ्कन गर्छ नि, होइन? हो, ठिक छ, तपाईँले जबरजस्ती त्यसलाई प्रचार प्रसार गर्नुहुन्छ त्यो क्षमता भएन भने त दर्शकले त उसलाई त सिधै भनिदिन्छ नि, राम्रो छ भने तपाईँ खोजी खोजी सुन्छ दर्शकले, श्रोताले खोजी खोजी सुन्ने हुन्, हेर्ने हुन्।
आफैमा पनि स्वरमा केही क्षमता हुनु पर्यो, गीतमा क्वालिटी हुनु पर्यो।
जब तपाईँसँग प्रतिभै छैन, जबरजस्ती ल मान्छे पपुलर त चोरेर पनि हुनसक्छ, चोर भएर पनि त पपुलर हुन सकिन्छ, अर्काको ज्यान मारेर चाहिँ अपराधी भएर पनि पपुलर हुन सकिएला। पपुलारिटी मात्रै ठुलो कुरो भएन नि। समाजमा कस्तो किसिमको चाहिँ पपुलारिटीले समाजमा आफ्नो नाम छाप्न सकिन्छ भोलि होइन, आफ्नो नाम चाहिँ स्थापित गर्न सकिन्छ, त्यो पोजिटिभ हुनु पर्यो। समाजले त्यसलाई
म यो क्षेत्रको लागि आवश्यक व्यक्ति हो कि होइन भन्ने कुरा पहिला महसुस गर्न पर्यो।
हो। तपाईँले म्युजिक हरेक कुरामा तपाईँ म्युजिकमा किन नहोस्, अरू सेक्टरमा डक्टर पनि उत्कृष्ट डक्टर हुन सक्नु पर्यो नि होइन। यहाँ दुनियाँ डक्टरले मान्छे मारेको न्युजहरू सुनिन्छ होइन। मान्छेले आफ्नो एजुकेसन नै नभइकन चाहिँ होइन, कतिले अस्ति पनि धेरै चाहिँ डक्टरहरू चाहिँ अब आफ्नो चाहिँ क्वालिफिकेसन नभइकन डक्टर भएका कुराहरू पनि सुनियो, नक्कली डक्टरहरू पनि भेटियो होइन।
नक्कली डाक्टर
डक्टर
भनेपछि गायन क्षेत्रमा पनि नक्कली गायक गायिकाहरू भयो भन्न खोज्नु भयो तपाईँले रामचन्द्र काफ्लेजी?
त्यो छ, स्वाभाविक छ। नेपाली म्युजिक इन्डस्ट्रीमा त यस्तो छ हेर्नुहोस्, कुनै एउटा चाहिँ धरारा भनिन्थ्यो, धरारा त छैन अहिले। धराराको माथिबाट टुप्पोबाट ढुङ्गाले हान्यो भने एउटा न एउटा सिङ्गर त लाग्छ भनेर
तर कुनै माध्यम हुनुपर्ने हो नि आधार, जस्तो स्वर क्वालिटी यो भयो भने मात्रै गाउन पाउने, एल्बम निकाल्न पाउनु पर्ने भन्ने एउटा प्रावधान हुनुपर्ने हो नि खास सेन्सर बोर्ड।
त्यस्तो पनि हुँदैन। त्यो प्रावधान हुनुपर्ने, एउटा सेन्सर बोर्ड हुन्छ होइन। तर नेपालमा पनि थियो त्यो, तर संसारमा पनि अहिले के भएको छ भने तपाईँसँग प्रतिभा छ भने भोलि होइन एउटा दायरा त हुन्छ, एउटा भोइस टेस्ट पास गर्ने भन्ने नेपालमा पनि सिस्टम त छ। रेडियो नेपालबाट चाहिँ भोइस टेस्ट पास गरिने भन्ने थियो, तर के छैन।
तर अहिले छैन नि, जोसुकै व्यक्तिले पनि पैसा भयो भने गाउन सक्छ।
पहिला हो, पहिला पहिला तपाईँको रेडियोमा नाम जसले चाहिँ गर्न सक्थ्यो, त्यहाँबाट चाहिँ भोइस टेस्ट पास गर्न सक्थ्यो, उसले त्यहीँबाट एउटा मिडिया थियो र त बाध्य भएर त्यहाँबाट गरिन्थ्यो। जब एफएमहरू आए, रेडियो अरू नयाँहरू चाहिँ रेडियोहरू सञ्चालनमा आएपछि इन्डिभिजुअल मान्छेहरूले चाहिँ हुन्छ नि रेडियोबाट नाम ननिकाले नि के भयो र, मलाई हिट्स एफएमले सहयोग गरे भइहाल्थ्यो नि, अथवा कान्तिपुरले मलाई सहयोग गरिहाल्छ नि भन्ने किसिमको आयो। त्यसपछि मान्छेले इन्डिभिजुअल रेकर्ड गर्न थाले, तिनै गीतहरू विभिन्न एफएमहरू स्टेसनबाट बज्न थाले, बजेर रेडियोमा बजेको गीतभन्दा बढी हिट हुन थाले होइन। त्यो भएपछि के भन्दाखेरि ए हुन्छ नि अब भोइस टेस्ट पास नगरे पनि यसरी आउनु पर्दो रहेछ भन्ने किसिमको चाहिँ अब मान्छेमा तर
भने खासमा भोइस टेस्ट पास हुनुपर्ने हो गायक गायिकाहरूको।
हुनुपर्ने हो। तर यस्तो पनि छ, नभए पनि हुन्छ। किनभने तपाईँसँग भएको प्रतिभा एउटा गाउँमा छ, गाउँमा एउटा प्रतिभा छ होइन, तपाईँलाई तपाईँको आफ्नो उसले आर्थिक क्षमताले दिँदैन, अथवा तपाईँसँग भएको क्वालिटीलाई रेडियो नेपालको मान्छेले आएर खोजेर तपाईँलाई लिन आयो, तपाईँले घरमा त लिन आउँदैन। तपाईँसँग भएको प्रतिभा त्यहाँसम्म पुग्नु पर्यो। अब विभिन्न भनौँ न यहाँ सुदूरपश्चिमका यस्ता राम्रा राम्रा गीत गाउनेहरू हुन्छ, लुकेका प्रतिभाहरू छन् जुन चाहिँ सुदूरपश्चिमकै भाका मात्रै गाउनेहरू पनि छन् नि, तिनै हुन्छ नि त्यस्ता व्यक्तिहरू होइन भोलि भोइस टेस्ट पास गर्दाखेरि फेल हुन सक्लान्, उनीहरूले तालबद्ध गाउन नसक्लान्, के ती गीत होइन। अब ठाडी लय छ तपाईँको चाहिँ देउडाको ठाडीलाई मिठो गाउने चाहिँ हरिना सावतले मिठो गीत गाउनुहुन्छ।
भनेपछि सबै भाषा भाषीको गीत सङ्गीतलाई माया गर्ने व्यक्ति हो तपाईँ रामचन्द्र काफ्लेजी।
सो गर्नु पर्यो नि त, त्यो त गर्नु पर्यो नि।
देउडा गीत सङ्गीतलाई पनि माया गर्नुहुन्छ तपाईँ, सुदूरपश्चिममा आउनु भएको छ,
भोलि एउटा एकदम त्यो त गर्नुपर्छ, किनभने देउडाको यस्तो मर्म छ। हेर्नुहोस्, म एकचोटि हरिणा सावतजीले गाउनु भएको थियो, बम्बईमा गएको थिएँ, म पनि त्यहाँ इन्भल्भ थिएँ, मिलो लामा हुनुहुन्थ्यो, म थिएँ होइन। त्यतिखेर गीत गाउँदाखेरि हेर्नुहोस्, म त्यो ग्रिन रुममा थिएँ कि को आउनुभयो, हामीसँग को को कलाकार थिए, म त्यो मलाई थाहा भएन होइन। जब म ग्रिन रुममा माथि त्यो म्युजिक बजिरहेको सुनिन्थ्यो, त्यो म्युजिक चाहिँ स्टेजमा गाइरहनु भएको रहेछ कि हरिणा सावतजीले गाइरहनु भएको रहेछ। म लता मङ्गेशकर कहाँबाट आयो हुन्छ त्योभन्दा पनि मिठो स्वरको हुन्छ नि त्यो झङ्कारहरू मेरो कानमा पऱ्यो कि, म जिरिङ्ग भयो मेरो आङ के। अनि गएँ दकुर्दै गएर यसो हेरेको ती दिदीले गाइरहनु भएको रहेछ स्टेजमा। ल हेर्नुहोस्, त्यो चिज होइन, त्यो चिज सुदूरपश्चिममा मात्रै सीमित रहने त छ के ती गीत ती दिदीले रेडियो नेपालमा गएर भोइस टेस्ट पास गर्यो भने भोइस टेस्ट पास गर्थ्यो त रेडियो नेपालले गर्न सक्छ त?
विशेष मर्म छ देउडा गीत सङ्गीतहरूमा पनि खास कुरा छ।
तालबद्ध गा भन्छ होइन, यो विभिन्न किसिमको गीत गा भनेर भन्छ, उनलाई त्यो नआउला नि त, के उनी गायिका होइन नि त त्यसो भए हो। यी कारणले गर्दाखेरि कतिपय कुराहरू होइन जुन त्यसको लागि चाहिँ हुन्छ नि इक्जाम लिइराख्न जरुरी हुँदैन। म्युजिक भनेको यस्तो चिज हो जुन कर्णप्रिय हुनुपर्छ कानको लागि।
जस्तो पछिल्लो समयमा अत्यन्तै चर्चित गायक हुनुहुन्छ, यहाँ निरन्तर रूपमा लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ र स्थापित पनि हुनुभएको छ, एक किसिमको नाम पनि कमाउनु भएको छ। तपाईँसँगको बाँकी कुराकानी बाँकी छ, यति बेला एउटा गीत सुनाउन तपाईँको सुमधुर आवाजमा। अन्य विभिन्न चारवटा रेडियोबाट पनि यो कार्यक्रम श्रोताले सुन्दैछन्। पछिल्लो समयमा चलचित्रका गीत सङ्गीतमा पनि व्यस्त हुनुहुन्छ, यहाँ
समस्या म चलचित्र गीतहरू व्यस्त छु र निकै अहिले चाहिँ पछिल्लो समय धेरै गीत गाएको छु, किनभने मेरो यो मात लाग्यो मात लाग्यो भन्ने गीत जुन चाहिँ श्रोताहरू समक्ष आयो र रामचन्द्र काफ्लेसँग भएको जुन एउटा डिफ्रेन्ट एउटा क्वालिटी श्रोताहरूले मन पराइदिनु भयो, धेरै पायो।
अत्यन्तै चर्चा पायो यो गीतले पनि। यो गीत पनि एकैछिनमा सुनौला।
त्यसपछि I love you भन्ने गीत पनि तपाईँहरूले निकै मन पराइदिनु भयो भागसानी भागबाट। त्यसपछि जे होस् म फिल्मी उसमा चाहिँ म एकदमै हजुर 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 हजुर।
अहिले स्थापित हुनुहुन्छ, पछिल्लो समय। एउटा गीत सुनाउन यति बेला।
म देउडा नम्बर नै गाउँछु है, सानो टुक्रा गाउँछु, अरू पनि छन् गीतहरू गाउँला।
ओके,
बासमतीको भात पकाया घरै बसाइ गयो, बाँचकलीको जोबन देख्या यो मन रसाइ गयो, जुवा अनन्ते कमेला, अनन्ते कमेला सुवा पडी गया फेला, अनन्ते कमेला सुवा पडी गया फेला, हाँसी माया गाँसौ बन भेट भयाका बेला, सुवा भेट भयाका बेला, हाँसी माया गाँसौ पन भेट भयाका बेला, सुवा भेट भयाका बेला। सरर बसमा चढी जाउला बाजुरा, सरर बसमा चढी जाउला बाजुरा, जुगै जान्या माया प्रीति लाउला हजुर, हो जुगै जान्या माया प्रीति लाउला हजुर, जुगै जान्या माया प्रीति लाइदेऊ हे लाउला हजुर।
निकै मिठो आवाज, जति सुने पनि सुनौ सुनौ लाग्दै होला श्रोताहरूलाई। धेरै देउडा गीत गाउनु भएको छ,
देउडा नम्बर थुप्रै गाएको छु, तर ती मध्ये अब केही चलेका होलान्, किन अब कति त गीतहरू हो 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 निकै चल्यो।
चुरी छमाछम भन्ने पनि गाउनु भएको छ यहाँले, त्यो पनि अत्याधिक चल्यो, धेरै श्रोताहरूले मन पराउनु भयो, दर्शकहरूले मन पराउनु भयो त्यो गीतलाई।
त्यो खास मलाई जहाँसम्म लाग्छ पुरानो पुरानो गीत हो, त्यसलाई हामीले पछि रिभाइभ गरेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो गीतलाई
अलिकति त्यसलाई चाहिँ प्याटर्न चेन्ज गरेको छ, अलिक फास्ट नम्बर बनाइएको छ क्या होइन।
पछिल्लो समयमा।
हजुर हजुर हजुर, त्यसलाई अलिकति रिभाइभ चाहिँ गरे, रिभाइभ त्यसको अलिक कतिपय गीतहरू मैले सुन्न पाएको छैन कि गीत रेकर्ड भएको छ, चलिरहेको छ होइन, सुन्न पाएका जस्तो जुन गीतको चाहिँ बढी अब सुदूरपश्चिममा आउँदाखेरि यो गीत फलाना गा भन्ने हुन्छ नि
त्यो गीतको लय शब्द याद छ यहाँलाई? सुदूरपश्चिममा कुन कुन गीत गाउन आग्रह गरिन्छ देउडाहरूमा तपाईँलाई?
प्रायः त अब हिमालय हिमालय हिउँ पडी गयो काँचै डाँफ्या चरी,
यो पनि अत्याधिक चल्यो, धेरै श्रोताले मन पराए।
अनि मैना चरी भयो होइन।
हिमालय हिउँ पडी गयो, यो सुनाउन थोरै। कुराकानी पनि जारी छ, तर गीत सङ्गीत सुन्दै कुराकानी गर्दै हामी अगाडि बढ्छौँ।
हुन्छ हुन्छ हुन्छ। हिमालय हिउँ पडी गयो काँचै डाँफ्या चरी है, बसी गयो कलीको माया नछुटिन्या गरी, डोली चढाइ लैजान्या हो सुवा तलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान मनै डर, रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो, भुइँ चम्पा चम्पाका भराउन आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका भराउन आया भुइँ चम्पा, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, हे खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली।
निकै चर्चा पायो यो गीतले, धेरै श्रोताले माया गर्नुभयो साह्रै
यस गीतबाट चाहिँ म सुदूरपश्चिमको जुन एउटा हुन्छ नि एउटा छुट्टै माया पाएको छु सुदूरबाट, किनभने ठिक छ म लोकपपमा चलेको थिएँ होला, मनकी रानीका गीतहरू हिट भयो होला होइन, तर
सुदूरपश्चिमवासीबाट। जस्तो तपाईँले थुप्रै गीत गाउनु भएको छ, मनकी रानी लगायत देउडा गीतहरू, थारू गीतहरू, विशेष गरी यहाँले लोकपप गीतहरू गाउनु भएको छ, चलचित्रका गीतहरू, आधुनिक गीतहरू पनि गाउनुहुन्छ। यहाँले आफैलाई आफैले भन्नुपर्दा कुन क्षेत्रको गायक भन्न रुचाउनुहुन्छ?
मलाई त जे भन्दा हुन्छ लोक गायक भन्दा नि खुसी हुन्छु, किनभने लोक सम्बन्धी हुन्छ नि, लोक भनेको जनता हो, जनताको गायक हुन पाउनु भनेको त्यो ठुलो के।
धेरैले यहाँलाई लोकपप गायक नै भन्छन्। लोक पप र लोकगीतमा खास के फरक छ?
यो यस्तो छ, खास केही पनि फरक छैन, यी सबै सिर्जना हुन् अहिलेका होइन। पहिला लोकगीत भनेको सङ्कलन गरेर ल्याउने भनिन्थ्यो, देउडा गीत सङ्कलन गर्ने भनिन्थ्यो।
तर लोकपप गीतको मार्केट छैन पछिल्लो समयमा भन्छन् नि कतिपय व्यक्तिहरूले।
होइन, त्यस्तो होइन, यस्तो छ, लोक सङ्गीत नै हुनु।
लोकगीत सङ्गीतको जतिको स्थान छ, तर तपाईँले लोकपप गीतलाई रोज्नुभयो।
नेपालमा नेपाली गीत भनेको लोक सङ्गीत नै हो। हेर्नुहोस्, त्यसलाई परिमार्जित गरे हो, त्यसलाई आधुनिकीकरण गरेर आधुनिक गीत भने हो होइन। तर नेपाली गीतहरू नेपाली गीत जस्तै छन् होइन, जस्तो हुनु पनि पर्छ। किन नेपालमा हिन्दी गीत जस्तो पनि हुनु भएन, नेपाली गीत चाइनिज जस्तो नि हुनु भएन। नेपाली गीत नेपाली जस्तो हुनको लागि लोकगीत हुनुपर्छ।
लोकपप क्षेत्रमा अत्यन्त स्थापित नाम हो तपाईँको, रामचन्द्र काफ्ले भनेपछि शीर्ष स्थानमा, अहिले पनि सबैभन्दा अग्र स्थानमा तपाईँको नाम आउँछ।
अब खै त्यस्तो, अब त्यो त होइन, श्रोताहरूले मलाई कसरी लिनु भएको छ।
पहिलेका गीत र अहिलेको गीतमा के फरक पाउनुभयो तपाईँले निरन्तर रूपमा यो साङ्गीतिक क्षेत्रमा लागिरहँदा?
यस्तो छ, फरक त यस्तो छ, मेरो अब काम गर्ने शैलीहरूलाई श्रोताहरूले अब भनौँ न दर्शकहरूले कतिको रुचाउनु कुन हिसाबले लिइरहनु भएको छ। जस्तो अहिले पछिल्लो समयमा आएर फिल्मी नम्बरहरूमा चाहिँ मलाई अब लिइरहनु भएको छ, त्यो आवाज पहिला पनि थियो। जस्तो मैले गीतहरू गाउँदाखेरि भनौँ न अब तिनौ खोला पारी गाउँदाखेरि होस् या होइन हिमालयलाई ढाके कान्छाका सिर्जनाहरू किन नहोस्, फेवातालमा साइलीका कम्पोजिसनहरू किन नहोस् होइन, लाउन त लाइदिए माया मैले नबुझ्नेलाई बुझ्ने गरी भन्दाखेरिका कुराहरू भए ती ऊ बेला पनि मेरो प्रचार हुन्छ नि, त्यो चर्चा परिचर्चा हुन्थ्यो।
तर गीत सङ्गीतमा तपाईँले यो भनिरहँदा रामचन्द्र काफ्लेजी विकृति विसङ्गति आयो, अश्लील शब्दहरू पनि प्रयोग भए गीत सङ्गीतमा भन्ने किसिमको अग्रजहरूको चिन्ता पनि छ नि।
तर हजुर हजुर त्यो त हुन्छ स्वाभाविक हो। गीत सङ्गीतमा नेपालमा मात्रै होइन, इन्डियामा पनि त्यो छ होइन।
मौलिकता हराउँदै गयो भन्ने कुरा पनि छ कतिपय व्यक्तिहरूको गीत सङ्गीतमा।
मौलिकता हराइँदैन, कस्तो नि म केही चेन्जेस हुनुपर्छ। एकै नेपाली लोकगीत भनेको तपाईँको चाहिँ के अरे गण्डकी अञ्चलका गीतहरू जुन अहिले प्रचार प्रसारमा दोहोरी गीतका नाममा चाहिँ पपुलर भइरहेछन् होइन, जुन गीत हामी अहिले यहाँसम्म पनि सुन्छौँ, सुदूरपश्चिममा पनि हामी लोकदोहोरी सुन्छौँ होइन। यहाँ हामी जहाँ चाहिँ आफ्नै किसिमका चाहिँ गीतहरू, आफ्नै किसिमका लोकगीतहरू भएको ठाउँमा पनि तिनै गीतहरू सुनिन्छ। अहिले ताप्लेजुङमा पनि तपाईँको चाहिँ तिनै चाहिँ गण्डकी अञ्चलका कास्कीका गीतहरू अथवा चाहिँ पश्चिमाञ्चलका गीतहरूलाई दोहोरी भाकामा ढालेका गीत जुन जुन शैलीका गीतहरू छन् तिनै चलिरहेछन्, तिनै खिड्काहरू चाहिँ मन पराइरहेछन् होइन।
भनेपछि गीत सङ्गीतमा परिवर्तन आउनु स्वाभाविक हो समय अनुसार।
परिवर्तन तपाईँको कुनै पनि लोकगीत भनेको के हुन्छ भन्नुहुन्छ भने कुनै पनि एरियामा चलेको गीत हो त्यो, कुनै बेला त्यतिखेर संचार थिएन, त्यो एउटा गाउँमा चलिन्थ्यो, चलेको हुन्थ्यो, अथवा एउटा भेलमा एउटा उपत्यकाभरि चल्या हुन सक्थ्यो, अथवा एउटा गाउँको टुप्पामा एउटा भनौँ जिल्लाभरि चाहिँ चल्या हुन सक्थ्यो। त्योभन्दा उता फिजेर जान सक्ने कुनै मिडिया थिएन नि त। त्यो भित्र भएको गीतहरूलाई के गरियो त, पछि आएर महेन्द्र सरकारको पालामा चाहिँ रेडियोबाट कतिपय सङ्गीतकर्मीहरूलाई चाहिँ सङ्कलन गर्न जा भनेर पठाए, जस्तो धर्मराज थापाज्यू जस्ता होइन गरिन्थ्यो।
पहिला सङ्कलन गरिन्थ्यो, अहिले कोठामा बसेर सिर्जना गरिन्छ।
त्यो चाहिँ सङ्कलन गरिन्थ्यो किन भन्दाखेरि ती सिर्जनाहरू तिनै ती ठाउँमा थिए नि त, सङ्कलन गरेर लिएर आए। अब त कहाँ जाने त, नभए चिज अब खोजेर भएन, अब भएको जति सबै लिएर आएर राखिहाल्यो नि। कर्मचारी थिए, दुनियाँ पैसा दिएर दुनियाँ गरेर सरकारले नै सङ्कलन गर भनेर पठायो नि त। अब नभए चिज कहाँबाट ल्याउने, सेलो पनि आयो, देउडा पनि आयो त्यतिखेर होइन। अब तपाईँको हाकपारे भाका पूर्वको पनि आयो, अब हुन्छ नि सालेजो पनि आयो, भए भरका सबै आइसके, चौधरी गीत पनि आयो होइन, पूर्वका चौधरी गीतहरू पनि आए चाहिँ हुन्छ नि, विभिन्न किसिमका छरेका नेपालमा भएका सबै गीतहरू के भयो त सङ्कलन भयो होइन। अब त्यसलाई तिनै गीतहरू त्यही मात्रै गाएर त मान्छेलाई भएन, क्रिएसन भन्ने चिज खै त। गीत सङ्गीत त नेपाली गीत जस्तै हुनको लागि नेपाली गीत नै मेलोडी चाहिँ आबद्ध भएको गीत त बनाउनु पर्यो, त्यसलाई हल्का परिमार्जित त गर्नु पर्यो नि त।
जसो तपाईँसँगको कुराकानी जारी छ, तपाईँको बाल्यकाल, गीत सङ्गीतको सुरुवातको अवस्था सबै कुराकानी गरौँला।
ठेट होइन, कतिपय कुराहरू विकृति सँगसँगै एउटा परिवर्तन पनि आएको छ।
पछिल्लो
विकृतिलाई विकृति भन्नुपर्छ।
त्यसको अन्त्य हुनु पर्दैन,
सिर्जना विकृतिको त अन्त भइहाल्छ नि। नराम्रोलाई कसले राम्रो भन्छ र? नराम्रोलाई त नराम्रै भनिरहेको छन्, औँलाएरै भनेका छन् नि, भनेका छन् दर्शकले, नङ्ग्याएकै छन् नि भएका कुरालाई त। नेपाल जस्तो ठाउँमा झन् नराम्रो कुरा यति नराम्रोसँग फैलिन्छ भने
तर त्यस्ता गीत सङ्गीत बन्द गर्नुपर्छ भन्ने माग पनि छ नि कतिपय व्यक्तिहरूको।
बन्द गर्ने चाहिँ यस्तो छ हो। ती कुराहरू चाहिँ मैले अघि भने नि हाम्रा हो, त्यसको लागि चाहिँ हामी अब कुन हिसाबबाट सङ्गठित हुनुपर्ने हो त?
नराम्रो कुराको बढी प्रचार प्रसार हुन्छ अहिले,
अघि भने नि मैले, सोर्सेसका कुराहरूदेखि छन् नि यहाँ त, आफ्नो अधिकारका कुराहरू छन्। भोलि गरेको कुरालाई गल्ती गरेको छ भने त्यसलाई चाहिँ होइन हतगढ लाउन सक्ने सम्मको चाहिँ एउटा चाहिँ कानुन लिएर आएर त्यसलाई चाहिँ प्रावधानमा लिएर आएर त्यो कानुनलाई प्रावधानमा ल्याएर त्यो सिस्टम चाहिँ लागू हुनु पर्यो क्या। होइन, जस्तो हुन्छ नि, मैले गीत गाएर म पपुलर भएर मेरो नाममा एउटा एग्रिगेटरले पैसा कमाइरहेको हुनसक्छ होइन। त्यो एग्रिगेटर गएर म एक्लै गएर भन्न सक्छु? मसँग जाने एउटा सङ्गठन दर हुनु पर्यो। त्यो एउटा कानुनले चाहिँ त्यसलाई चाहिँ एउटा एक शब्दमा त्यो कानुनले त्यसलाई चाहिँ कारवाही गर्न सक्ने चाहिँ एउटा चाहिँ सिस्टम नेपालमा हुनु पर्यो। अनि त्यो हुनु जरुरी छ।
त्यो छैन।
अब गर्दै पनि छन्, गर्दैछन्, प्रयास पनि भइरहेछ।
हुन सकेका छैन। लोक तथा दोहोरी गीत प्रतिष्ठान पनि छ, यसले पनि काम गर्न सकेको छैन।
त्यो प्रतिष्ठान चाहिँ यस्तो लोक तथा दोहोरी प्रतिष्ठान भनेको त एउटा राम्रो चाहिँ दह्रो सङ्गठन चाहिँ हो, तर यसमा काम गर्ने सङ्गठन लोक दोहोरी प्रतिष्ठानले गर्दैन कि। योसँग गर्ने भनेको जस्तो रोयल्टीसँग आबद्ध भएका संस्थाहरू छन् नि, जस्तो सिएमहरू छन्, र जस्तो ती सोर्सेसहरूलाई गर्नको लागि चाहिँ जस्तो अहिले गायन पर्फर्मर सोसाइटी भन्ने छ, सङ्गीतकार जस्तो
सङ्घ छ उहाँहरूको।
सङ्गीत रोयल्टी सङ्घ भन्ने छ। यिनै जुन तिन चारवटा विधा छन् जुन सम्बन्धित निकाय हुन्, त्यसमा रहेका पदाधिकारीहरूले गर्नुपर्ने कुराहरू हुन्। यी चाहिँ जुन सङ्गठन छ आजभन्दा भनौँ न यो स्थापित भएको लगभग 5-7 वर्ष भयो। त्यो बेला त्यो कार्यकालदेखि अहिलेसम्म परिवर्तन त भएको छ, जुन स्पिडमा जानुपर्ने हो त्यो अलिक कम छ। तर यसमा पनि हामीले हुन्छ नि उनीहरूलाई ऊर्जा दिने काम र उनीहरू लागि पर्ने कामहरूमा चाहिँ हामीले औँला उठाउने कामहरूमा हामी चुप बसेका छैनौँ।
ठिक छ, तपाईँ स्थापित व्यक्तित्व हुनुहुन्छ साङ्गीतिक बजारमा। यति बेला एउटा लोक पप गीत सुनौ न तपाईँको आवाजमा। धेरै गीत गाउनु भएको छ लोक पप यहाँले।
हजुर, म यो गीत चाहिँ लोक पप जसले जुन गीतबाट म आफू परिचित हुने मौका मिलेको थियो त्यो चाहिँ अब म अर्जुन कौशललाई पनि एकदम सम्झिन चाहन्छु, जसको सिर्जनाले आज होइन तपाईँहरू समक्षमा उसकै हामी मनकी रानी भन्ने एल्बम जुन चौतारी भाग 1 देखि नै आबद्ध छौँ होइन, त्यसमा चाहिँ
अर्जुन कौशलको लय शब्दमा। अर्जुन कौशलजीको यहाँको पनि सहकार्य थियो
सहकार्य थियो। हामी चाहिँ म चाहिँ लिड भोकलिस्ट थिएँ, उहाँ सङ्गीतकारको रूपमा हुनुहुन्थ्यो होइन।
पहिला,
हामी एउटा समूहगत रूपमा चाहिँ काम गर्थ्यौँ होइन। अब त्यो चाहिँ जस्तो त्योसँग चाहिँ मेरो मनकी रानीमा चाहिँ त्यतिखेर सुनिल बुढा मगरज्यू अहिले नेपालगञ्जमा हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। पछि गएर अलिकति त्यस्तै हो कि त त्यो पार्टी फुट्नलाई चाहिँ हुन्छ नि कि सङ्गठन बेसरी चाहिँ दह्रो भयो भने फुट्छ अरे होइन, कि हुँदै भएन भने फुट्ने हो।
टिम जम्न सकेन तपाईँहरूको पनि,
टिम जमेर फुट्यो हो, फेरि धेरै जमेपछि जमेपछि
जम्यो दिगो रहन सकेन।
नेपालमा त्यही हो, राम्रो छ सम्बन्ध त्यस्तो दाजुभाइको एउटा जस्तो हुनुपर्ने हो,
अहिले कस्तो छ अर्जुन कौशलजीसँग तपाईँको सम्बन्ध? तर प्रतिस्पर्धी व्यक्तित्व हो नि त तपाईँहरू साङ्गीतिक क्षेत्रमा,
त्यो त हुनु पऱ्यो नि। प्रतिस्पर्धा भएन भने कसरी सक्सेस हुन्छ? मान्छे एक्टिभ हुनलाई प्रतिस्पर्धा हुनुपर्छ, तर हेल्दी हुनुपर्छ। हामी हेल्दी त्यो छ, त्योभन्दा उता जानै भएन।
स्वच्छ प्रतिस्पर्धा छ तपाईँहरूको बीचमा रामचन्द्र काफ्लेजी।
मसँग त्यो छ,
तर मनमुटाव हुन्छ नि कहिलेकाहीँ गायक गायिकाहरूको बीचमा पनि।
मनमुटाव अलिअलि हुनुपर्छ एकदम सिधा हिसाबले। त्यो मैले जब त्यो गरिनँ भने नि अब त्यो मान्छे एक्टिभ हुँदैन, मान्छे एक्टिभ हुनुको चाहिँ सिर्जनाहरू हुँदैन, सिर्जना नभएपछि हामी हराउँछौँ।
तपाईँ लोकपप गीत सुनाउनु सबै यति बेला लाखौं जनतालाई एउटा।
हे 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 आ, ला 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 हे आ, आयो है पाल्पाली सिरैमा ढाका टोपी ढल्काई, आयो है पाल्पाली सिरैमा ढाका टोपी ढल्काई, हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा।
काली पारे दाई पनि गाउनु भएको छ तपाईँले,
कालीपारे चाहिँ लेडिजलाई फोकस गरेको गीत हो, त्यसको चाहिँ अब आलापहरू चाहिँ मैले गरेँ।
आलापहरू तपाईँले गर्नुभयो।
हामी चाहिँ यसको चाहिँ समूहगत रूपमा काम गरेका थियौँ, चौतारी समूह भन्ने थियो त्यतिखेर। त्यसमा चाहिँ अब विभिन्न सङ्गीतहरूमादेखि लिएर सबै कुरा एउटा टिमवर्कमा गरेको काम हो त्यो।
तपाईँको बाल्यकालको कुरा गरौँ, बाल्यकाल कहाँ कसरी बित्यो? तपाईँ सेलिब्रेटी हो, तपाईँको बारेमा सबै जनताले बुझ्नु छ,
बाल्यकाल मेरो एकदम जरुरी पनि छ, जरुरी छ। म अब चितवन जिल्लामा हुर्किएको, तर यसो हेर्दाखेरि चाहिँ हुन्छ नि सुदूरपश्चिमवासी जस्तै पनि देखिन्छु होइन।
देखिनुहुन्छ।
हाम्रो फेरि पूर्वजहरू चाहिँ यतै सुदूरपश्चिमबाटै गएका हुन् होइन, काफल डाँडाबाट हामी गएको भएर काफ्ले भए हो हामी चाहिँ। खास हाम्रो चाहिँ पूर्वीय हुन्छ नि सम्बन्ध छ, एकदम सम्बन्ध छ।
सुदूरपश्चिमसँग पनि सम्बन्ध छ रामचन्द्र काफ्लेजी तपाईँको।
किनभने मैले मेरो चाहिँ अलिकति अब हजुरबाहरूसँग अथवा चाहिँ त्यसको हाम्रो काफ्ले समाजकै एउटा चाहिँ गोष्ठीहरूमा पनि आफू सहभागी भएको कारणले गर्दाखेरि अब यो चाहिँ खास हामी उता राजस्थान के भन्छ काशीबाट है कताबाट चाहिँ यसरी आएछौँ होइन। त्यो गरेर सुदूरपश्चिममा चाहिँ एउटा काफल डाँडा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ काफल डाँडामा चाहिँ हुँदा हुँदै अब के बसियो र त्यहाँबाट पनि कोही कता माइग्रेट भए, कोही झापातिर लागे, कोही कता लागे, कोही उतै इन्डियातिर पनि गए होइन।
तपाईँको पुर्खाहरू केही समय बस्नुभयो काफल डाँडामा सुदूरपश्चिमको।
अब कोही चाहिँ तपाईँको चाहिँ यतै सुदूरपश्चिममा पनि छन्, कोही इन्डिया उत्तराखण्डतिर जाने भने त्यहाँ पनि भेटिन्छ काफ्लेहरू होइन।
तपाईँ चितवनमा जन्मिनुभयो, बाल्यकाल त्यहीँ बित्यो तपाईँको?
हामी चाहिँ मेरो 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 होइन, मेरो पहाड घर स्याङ्जा, म जन्मिएको फेरि यता चितवनकै साथमा के यता नवलपरासी जिल्ला पर्छ, तर छेउै हो त्यो।
स्याङ्जा। बाल्यकाल त्यतै बित्यो,
बाल्यकाल त्यहाँ लगभग 1-2 वर्ष त्यहाँ बित्यो, स्याङ्जा पनि बसेँ 2-3 वर्ष। त्यसपछि स्कुलिङ चाहिँ मेरो चितवनबाट भयो। जब म 5 वर्ष पुरा भएको थिएँ म चितवन गएँ। मेरो जग्गा जमिन सबै बुवाहरूले उता सिफ्ट गरिसक्नु भएको थियो कि, अनि यता बाँकी केही सम्पत्तिहरू पहाडमा पनि थियो, त्यसको लागि चाहिँ बुवाहरू बस्नुभयो। अनि बाँकी चाहिँ अब हुन्छ नि त्योलाई थाती राख्दै अब हामी चाहिँ हाम्रो शिक्षाको लागि पनि आमा बुवाहरूले बढी जोड दिएको कारणले गर्दाखेरि हामी चाहिँ चितवन सिफ्ट भयो क्या। मेरो स्कुलिङ चाहिँ चितवनमै भयो।
चितवनमा अध्ययन गर्नुभयो।
हजुर, मेरो साङ्गीतिक जुन दिन हुन्थ्यो नि, अब
कति कक्षासम्म पढ्नुभयो तपाईँले?
मैले त एसएलसी त्यहाँ दिइसक्ने बित्तिकै मैले सङ्गीत नै हुन्छ नि मेरो सङ्गीत अध्ययन होइन, एसएलसी पछि सङ्गीत नै पढ्न पाइन्छ भन्ने थाहा पाएँ।
सङ्गीत अध्ययन गर्नुभयो एसएलसी पछि।
अनि फाइन आर्ट भन्छ हामी ललित कला क्याम्पस के, त्यहाँ 5वटा विधाको पढाइ हुन्छ, गायन, वादन, नृत्य, चित्रकला, मूर्तिकला भन्ने हुन्छ। त्यो चाहिँ अब हुन्छ नि आर्ट्स अन्तर्गत नै पर्छ के त्यसमा।
भनेपछि सङ्गीत नै अध्ययन गरेको व्यक्ति हो तपाईँ।
त्यो चाहिँ हो,
सङ्गीत अध्ययन गर्नु आवश्यक छ कलाकारले, गायक गायिकाले?
त्यो त एकदमै आवश्यक छ। तर कलाकारिता नभएको मान्छेले त्यति जरुरी पनि छैन भन्छु। कलाकारिता उसँग अलिकति गड गिफ्टेड पनि हुनुपर्छ है। अब उसँग नभएको चिज हुन त अध्ययन गरेपछि
थोरै क्षमता पनि चाहियो, अध्ययन पनि गर्न पर्यो सँगसँगै,
पर्यो। अब आफूसँग भएको क्षमता अलिकति उसँग त्यो गुण पनि हुनुपर्छ कि इन्ट्रेस्ट हुनलाई होइन।
त्यसलाई निखारपन ल्याउनको लागि।
हुन त कलाकारितामा लगभग धेरैलाई नै इन्ट्रेस्ट हुन्छ। अब त्यो तर कस्तो हुन्छ भने तर जब नसिकिकन गायक बन्छु गायिका बन्छु भनेर केही सर्टेन पिरियडको लागि हुनसक्छ क्या।
सबैलाई इन्ट्रेस्ट हुन्छ म गायक गायिका बन्न पाएको भए भन्ने एक किसिमको इच्छा चाहना।
त्यो चाहिँ अध्ययनले चाहिँ धेरै नै माथि पुर्याउन सक्छ र त्यसलाई सस्टेन गराउन सक्छ।
कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ बाल्यकालमा? एकदमै चञ्चल स्वभाव, गम्भीर स्वभाव, मिलनसार, कस्तो हुनुहुन्थ्यो?
बाल्यकालमा अब त्यो म बच्चामा त बच्चा जस्तै थिएँ, बच्चामा बुढो जस्तो थिइनँ होइन, बच्चामा बच्चै जस्तो थिएँ म चाहिँ। अलिकति हुन्छ नि अब नडराउने, झैझगडा गर्नु चाहिँ म यस्तो छु, शारीरिक रूपमा अलि पातलो थिएँ होइन,
साथीभाइसँग झै झगडा कतिको गर्नुहुन्थ्यो? लडाइँ झगडा बच्चा अवस्थामा
अलि पातल पातल थिएँ, जो कोहीलाई आँट्न सकिँदैन थियो, तर हिम्मत चाहिँ हार्दैन थिएँ। फेरि अब उस्तै पऱ्यो भने हुन्छ नि अब बलियासँग पनि लड्न सक्ने हुन्छ नि, मन मुटु चाहिँ आँट थियो, मन थियो।
आँट थियो मनमा,
तर अब बाहुनको छोरो अब हुन्छ नि अलि लुते लुते नै थिएँ छन चाहिँ। अब त्यतिखेर भन्नुपर्दा है, अब अलिक भनौँ न कोहीसँग आइपर्दाखेरि फेरि कसैले त्यो चाहिँ आएर मलाई आँट्दैन थियो, फेरि मैले जित्दिन्थेँ। मसँग लड्न आयो भने कोही आयो भने जस पछारेरै छोड्थेँ क्या। त्यो बच्चामा पनि त्यो हुन्छ नि एक किसिमको, एउटाले सुराइदिने, अरूसँग लड्ने, ओ हेर तँलाई फलानाले यस्तो भनेको छ अरे भनेर भन्ने हुन्छ नि, उक्साउनेहरू पनि हुन्थे। त्यो कुराहरूमा फेरि म अलिकति बाठो पनि थिएँ। फेरि कसैले झुक्कै हाल्न सक्दैन थिएँ, कसैले बढी पेल्न आयो भने चाहिँ म चाहिँ सहन सक्दैन थिएँ, त्यस्तो खालको थियो।
सानैदेखि अत्यन्त चलाक स्वभाव।
त्यो चाहिँ
कसरी सुरुवात भयो तपाईँको साङ्गीतिक यात्राको कुरा गर्ने भने?
मेरो गायन चाहिँ एउटा स्टडीसँगै सुरुवात भयो।
कहिलेदेखि सुरु गर्नुभयो गाउन?
गाउने चाहिँ मेरो चाहिँ गीत सङ्गीत मेरो पढाइको सुरुवात सँगसँगै गायनको सुरुवात भएको।
कति सालमा पहिलो गीत गाउनुभयो यहाँले?
होइन, मेरो बच्चादेखि नै गाउने थियो कि रहर चाहिँ होइन, गाउँदै गएँ। स्कुलबाट चाहिँ गाइयो।
स्कुलमा पनि विभिन्न कार्यक्रमहरू हुँदाखेरि
अब धेरै स्कुल स्तरीय कम्पिटिसनहरूमा, जिल्ला स्तरीय कम्पिटिसनहरू हुन्थ्यो, त्यसमा अब राष्ट्रिय स्तरको कम्पिटिसन हुन्थ्यो।
के प्रथम द्वितीय तृतीय भएको केही छ सम्झना?
छ, धेरै धेरै छ, धेरै नै छ।
पुरस्कार प्राप्त गर्नुभयो सानो हुँदाखेरि पनि?
त्यसै एकदम म त्यो मात्रै होइन, पेन्टिङ पनि गर्छु म।
पेन्टिङको काम पनि आउँछ तपाईँलाई।
आउँथ्यो त्यतिखेर। म
पहिलो गीत कुन हो यहाँको एल्बम गाएको गीत स्टुडियोमा
पहिलो स्टुडियोमा गएको चाहिँ मेरो आफ्नै कम्पोजिसन हो त्यो चाहिँ।
याद छ?
म त्यतिखेर फाइन आर्ट पढ्थेँ होइन। लगभग मैले साङ्गीतिक स्टडी गरेको लगभग 3 वर्ष 4 वर्ष भइसकेपछि म आफैले बनाएको क्या त्यतिखेर चाहिँ एरेन्ज गरेँ, आफैले कम्पोज गरेको गीत थियो। त्यो सबै साथीहरूलाई चाहिँ स्कुलकै कलेजकै कम्पिटिसनमा चाहिँ सहभागी हुँदाखेरि सबैले मन पराएको गीत हो त्यो चाहिँ होइन। हितैको माया भेटियो बाटैमा भन्ने गीत थियो त्यो चाहिँ।
लोकपप नै हो यो?
लोकपप अलिक अलिक भाँडा भाँडा बेसको थियो त्यो चाहिँ।
याद छ यो गीत तपाईँले पहिलो पटक जीवनमा साङ्गीतिक यात्रा सुरुवात गरेको गीत
अलिअलि कति त्यो त अब आफैले बनाएको गीत याद नहुने कुरो भएन, तर सक्छु।
सुनाउन सक्नुहुन्छ श्रोतालाई? सुरु गरौँ।
तर यो गीत चाहिँ फेरि रिलिज भएको छैन है, त्यो रेकर्ड गरेँ रिलिजै हुन पाएन कि आउनै पाएन त।
अहिलेसम्म बजारमा आएन
हेर्नु न यो गीतलाई यसको चाहिँ मैले यसमा पनि छ कथाहरू छन् भनौँला होइन, सुनाउन चाहन्छु श्रोताहरूलाई। मसिनो गीत सुन्दाखेरि झन् होइन पहिलो गीत अलिकति हजुर हजुर त्यो धेरै मैले सुनाउनु त सुनाएको छु, तर यस्तै मिडिया मार्फत मात्रै सुनाएको छु होइन।
पहिलो गीत तपाईँको कुन गीत गाउनु भएको रहेछ रामचन्द्र काफ्लेजीले?
हितैको माया भेटियो बाटैमा, हितैको माया भेटियो बाटैमा, घुम्न जाउँ भन्दा लाज मान्छ साथैमा, हे घुम्न जाउँ भन्दा लाज मान्छ साथैमा, लजाउने बानी आइमाईको जातैमा, लजाउने बानी आइमाईको।